नेपाली सेनाको भद्रकालीस्थित मुख्यालयको भवन निर्माण कार्यमा संलग्न ठेकेदार तथा मजदुरहरूले भुक्तानी नपाएको भन्दै आज धर्ना दिएका छन्। भवन निर्माण सम्पन्न भएको 9 महिना बितिसक्दासम्म पनि भुक्तानी नपाएको गुनासो गर्दै उनीहरूले नेपाली सेनाको हेडक्वार्टरमा धर्ना दिएका हुन्। हेर्नुहोस् यो पूरा समाचार।
नेपाली सेनाको भद्रकालीस्थित मुख्यालयमा मंगलबार ठेकेदार, सप्लायर्स र मजदुरहरूले धर्ना दिएका छन्। मुख्यालयको भवन निर्माण कार्यमा संलग्न सहायक ठेकेदार, सप्लायर्स तथा मजदुरहरूले लामो समयसम्म पनि भुक्तानी नपाएको भन्दै धर्ना दिएका हुन्। दिनरात खटेर समयावधिभित्रै काम सम्पन्न गरे तापनि भुक्तानी नदिएको उनीहरूको आरोप छ। सो आयोजनाको लगानीकर्ता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पूर्ण रकम भुक्तानी भइसके तापनि नेपाली सेनाले ठेकेदार कम्पनीलाई भुक्तानी नगरी रोक्का गरिरहेको उनीहरू बताउँछन्। भुक्तानीका लागि सेनाको कार्यालयमा दुईपटक निवेदन बुझाएको तर कुनै पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भवन निर्माण सप्लायर्सका सहायक ठेकेदार रमेश शिवाकोटीले आफूले करिब 20 देखि 25 करोड रुपैयाँ बराबरको भुक्तानी लिन बाँकी रहेको बताए।
हामीले लगभग 20देखि 30% जति पाएको छ 100%मा। हाम्रो सबैजना साथीहरूको करिब 20देखि 25 करोड हाराहारी अहिले देखिन आएको छ। अरू सप्लायरहरू पनि आउन बाँकी नै छ।
त्यस्तै अर्कापेटी सहायक ठेकेदार धनेश्वर मुखियाले आफू 1 वर्ष 6 महिना काम गरेको 7 लाख रुपैयाँ भुक्तानी लिन बाँकी रहेको बताए। नेपाली सेनाले भवन निर्माणको जिम्मा केसी कन्स्ट्रक्सनलाई दिएको थियो। केसी कन्स्ट्रक्सनले भने सब कन्ट्र्याक्टर क्वेस्ट इन्फ्रालाई निर्माणको जिम्मा दिएको थियो।